आइपिओको ठगी र साना लगानीकर्ताहरूको सतर्कता। नेपालको एउटा सानो गाउँ शान्तिपुर, जहाँका मानिसहरू सरल जीवन बिताउँथे। गाउँका धेरै मानिसहरू आफ्नो कडा परिश्रमको कमाइलाई सुरक्षित राख्न चाहन्थे। एक दिन एउटा कम्पनी सफलता लिमिटेडले गाउँमा आफ्नो नयाँ आइपिओ, इनिसियल पब्लिक अफरिङ बारे प्रचार गर्न थाल्यो। यस कम्पनीले साना लगानीकर्ताहरूलाई उच्च प्रतिफलको आश्वासन दियो। कम्पनीको प्रस्तावना। सफलता लिमिटेडका प्रतिनिधिहरू गाउँमा आएर मानिसहरूलाई आफ्नो आइपिओको बारेमा जानकारी दिन थाले। आइपिओको प्रलोभन, उच्च प्रतिफलको बाचा। कम्पनीले भविष्यमा उच्च नाफा दिने र सेयरहरूको मूल्य तीव्र रूपमा बढ्ने आश्वासन दिए। कम्पनीले ठूला विकास परियोजनाहरू र व्यावसायिक विस्तारको योजना प्रस्तुत गर्यो। कम्पनीले आफ्नो सेयरहरू प्रारम्भिक रूपमा सस्तोमा बेच्ने र आगामी दिनहरूमा मूल्य वृद्धि हुने बतायो। अब साना लगानीकर्ताहरूको उत्साह बढ्छ। गाउँका धेरै मानिसहरू यस प्रस्तावबाट प्रभावित भए। नयाँ आशा र उत्साह। बाबुराम, जो 50 वर्षको किसान थियो, जसले आफ्नो जीवनभरको बचत सुरक्षित राख्न चाहन्थ्यो। सीता, जो 35 वर्षकी सानो व्यवसायी, जसले आफ्नो व्यापार विस्तार गर्ने योजना बनाउँदै थिइन्। र कमल, 28 वर्षको युवक, जसले उच्च शिक्षा पूरा गरेर जीवनमा केही ठुलो गर्न चाहन्थ्यो। यी सबैले आफ्नो बचतबाट केही हिस्सा सफलता लिमिटेडमा लगानी गर्ने निर्णय गरे। कम्पनीको वास्तविक उद्देश्य। तर सफलता लिमिटेडको उद्देश्य सत्यबाट धेरै पर थियो। कम्पनीको धूर्त योजनाहरू। आर्थिक अनियमितता। कम्पनीले आफ्ना वित्तीय नतिजाहरू र परियोजनाहरूको बारेमा गलत जानकारी प्रदान गर्यो। कम्पनीले बजारमा आफ्नो सेयरको मूल्यलाई कृत्रिम रूपमा बढाउने योजना बनायो। कम्पनीका उच्च पदस्थ अधिकारीहरूले सेयर बेच्न साथ पैसा फिर्ता नगर्ने र भाग्ने योजना बनाए। साना लगानीकर्ताहरूको सतर्कता। गाउँमा केही साना लगानीकर्ताहरूले कम्पनीको असलियत थाहा पाए। सतर्कता र छानबिन। बाबुराम, उसले कम्पनीको इतिहास र व्यावसायिक गतिविधिहरूको बारेमा अनुसन्धान गर्यो। सीताले कम्पनीका कर्मचारीहरूसँग सिधा सम्पर्क गरेर वास्तविक तथ्य बुझ्न खोज्यो। र कमल, उसले सेयर बजारका विशेषज्ञ र वित्तीय विश्लेषकहरूसँग परामर्श गर्यो। यी अनुसन्धानले कम्पनीको धूर्त योजना र आर्थिक अनियमितताहरूको पर्दाफास गर्यो। साना लगानीकर्ताहरूको सङ्घर्ष। धेरै मानिसहरूले समयमै यो कुरा बुझ्न सकेनन् र आफ्नो बचतको ठुलो हिस्सा गुमाए। बाबुराम, उसले आफ्नो जीवनभरको बचत गुमायो र गहिरो आर्थिक सङ्कटमा पर्यो। सीता, उसको सानो व्यापार पनि सङ्कटमा पर्यो, किनभने उसले पनि ठुलो नोक्सानी भोग्नु पर्यो। कमल, उसको भविष्यका योजना पनि बर्बाद भए, किनभने उसले आफ्नो शिक्षा पूरा गर्ने पैसा गुमायो। सेबोनको हस्तक्षेप। गाउँका साना लगानीकर्ताहरूको अन्वेषणले सफलता लिमिटेडको धूर्तता उजागर गर्यो। यसले सेबोन, सेक्युरिटिज बोर्ड अफ नेपालको ध्यान आकर्षित गर्यो। सेबोनको कारबाहीहरू। सेबोनले कम्पनीको आर्थिक विवरण र गतिविधिहरूको गहिरो जाँच गर्यो। कम्पनीका धूर्त अधिकारीहरूलाई पक्राउ गरियो र कम्पनीलाई सेयर बजारबाट प्रतिबन्धित गरियो। सेबोनले साना लगानीकर्ताहरूलाई न्याय दिलाउने प्रयास गर्यो र केही हदसम्म नोक्सानी पूर्ति गरियो। निष्कर्ष र शिक्षा। यो घटनाले गाउँमा ठुला पाठहरू सिकायो। सावधानी र अनुसन्धान। मानिसहरूले सिके कि कुनै पनि लगानी गर्नु अघि गहिरो अनुसन्धान गर्नुपर्छ। अन्य विशेषज्ञहरू र अनुभवी लगानीकर्ताहरूको सल्लाह लिने महत्त्व बुझियो। आर्थिक ठगीबाट बच्न कानुनी जानकारी र सतर्कता आवश्यक छ।
यो कथा हामीलाई के सिकाउँछ भने प्रलोभनमा नपर्नुहोस्। उच्च प्रतिफलको बाचा र आकर्षक प्रस्तावहरूले तपाईलाई धोका दिन सक्छन्। कुनै पनि नयाँ लगानी गर्नु अघि गहिरो अनुसन्धान र विश्वासिलो स्रोतहरूसँग परामर्श गर्नुहोस्। यदि तपाईँ ठगीको शिकार बन्नुहुन्छ भने तुरुन्तै कानुनी सहायता र नियामक निकायहरूमा सम्पर्क गर्नुहोस्।